तपाईहरुलाई मेरो अटोको नयाँ एउटा एपिसोडमा हार्दिक स्वागत छ। आज म तपाईसँग गोवाबाट छु। गोवामा हामीसँग छ हुन्डाईको भेन्यू। आजको हाम्रो भेन्यू गोवा हो र यो भेन्यू लिएर हामी टेस्ट ड्राइभ जाँदैछौँ। खास गरी नेपाली बजारमा 2019बाट उपलब्ध हुन्डाई भेन्यू निकै सफल मोडल मानिन्छ। लक्ष्मी इन्टरकन्टिनेन्टलका अनुसार 3000 युनिटभन्दा बढी भेन्यू नेपालमा बिक्री भइसकेको छ। अब नयाँ नयाँ जेनेरेसनको रूपमा यो चाँडै नेपाली बजारमा उपलब्ध हुनेछ। खास गरिकन आजको ड्राइभमा हामी तीन चारवटा कुरा तपाईहरुसँग सेयर गर्नेछौँ। पहिलो कुरा यसको नयाँ जेनेरेसनमा कति कुरा चेन्ज भएर आयो भन्ने कुरा छ भने, दोस्रो यसको पर्फर्मेन्समा कति सुधार भएको छ भन्ने कुरामा हामी छलफल गर्नेछौँ। तेस्रो टेक फिचरले भरिपूर्ण बनाएर ल्याएको कम्पनीको दाबी छ, यसको टेक फिचरका बारेमा पनि हामी कुरा गर्ने नै छौँ। नेपाली बजारमा विद्युतीय गाडीको प्रभाव असाध्यै बढी भइरहेको समयमा हुन्डाईले लिएर आएको यो पेट्रोल या डिजेल जुन गाडी छ यो कस्तो छ, कसरी यसले इलेक्ट्रिक गाडीका उपभोक्तासँग फाइट गर्दै आफूलाई स्थापित गर्न सक्छ भन्ने कुरा पनि हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस् अब हामी जोडौँ यो टेस्ट ड्राइभमा। अब फ्ल्याग अफ सुरु हुन्छ, म ड्राइभिङ सिटमा जाँदैछु है त। अहिले हामीले यसलाई करिबन 5-7 किलोमिटर चलाउन लाग्यौँ होला। यो टर्बो इन्जिन हो, तपाईँ हेर्नुहोस् आवाज कसरी किक गर्छ। टर्बो इन्जिन हो। यदि तपाईँको आरपिएम पुगेन भने गाडीको स्पिड चाहिँ धेरै लाग्दैन अथवा गाडीको पिकअप गजब लाग्दैन, किन भन्दा यो 1.0 लिटर इन्जिन हो। 1.0 लिटर इन्जिन भएको कारणले गर्दा यसको जुन पावर छ त्यो पावर, इनिसियल पावर एकदम ठिकठाक लाग्छ। तर तपाईँ यदि यसको आरपिएम 1750 भन्दा माथि पुर्याउनु भयो भने चाहिँ टर्बो किक गर्छ। त्यस पछाडि यसको निकै ठुलो अथवा धेरै पावरफुल लाग्छ। 120 पिएसको पावर यसले प्रदान गर्छ। अर्को कुरा यसमा चाहिँ ड्राइभिङ मोडको सेलेक्सन छ क्या। ड्राइभिङ मोडको सेलेक्सन तिनवटा, जस्तो विद्युतीय गाडी चलाउँदाखेरि तपाईँले इको, नर्मल, स्पोर्ट्स पाउनुहुन्छ। सेम यसमा पनि तपाईँ इको, नर्मल र स्पोर्ट्स मोड पाउनुहुन्छ। अहिले मैले इको मोडमा चलाइरहेको छु। मैले इनिसियल गाडी स्टार्ट गर्दाखेरि स्पोर्ट्स मोडमा गरेको थिएँ, अहिले चाहिँ म इको मोडमा ड्राइभ गरिरहेको छु। तर ठिक हो, यसमा अलिक कम पावर फिल हुन्छ, तर यदि तपाईँले यसमा बुस्ट गर्नुभयो अथवा यसलाई स्पोर्ट्स मोडमा हाल्नुभयो भने यसको पावर भ्याङ्गन गजब छ पावर। चाहे विद्युतीय गाडी होस् चाहे इलेक्ट्रिक गाडी, यदि मोड सेलेक्सन छ भने नर्मल मोड चाहिँ सबैभन्दा बेस्ट लाग्छ, किन भन्दा यसमा पनि न पावर बढी लाग्छ न कम लाग्छ। यो नर्मल मोडमा राखेर तपाईँ जाँदाखेरि यसको पावर चाहिँ एकदम गजबको लाग्छ, ठिक्क लाग्छ। कम्पनीको जुन क्लेम छ त्यो क्लेम अनुसारको पावर चाहिँ तपाईँ यसमै पाउनुहुन्छ। यदि तपाईँ बुस्ट गर्नुभयो अथवा स्पोर्ट्स मोडमा जानुभयो भने क्विक एक्सलरेसन तपाईँको लागि तयार हुन्छ नै। म रेगुलर काठमाडौँमा हुन्डाईको भेन्यू नै ड्राइभ गर्छु। त्यस हिसाबले म विगत 4 वर्षदेखि भेन्यू नै ड्राइभ गरिरहेको कारणले गर्दा भेन्यूको जुन बिल्ड अनि जुन ड्राइभिङ डाइनामिक्स छ त्यसका बारेमा म जानकार छु। र यो गाडी म बस्नासाथ मैले ट्याक्कै नयाँ फिल गरेको स्टेरिङ हो। स्टेरिङ अलिक पृथक स्टेरिङ प्रयोग भएको छ। यो डी कटमा छ, 3 स्पोक हो। धेरै कुराहरू स्टेरिङमै छ। र इन्ट्रेस्टिङ कुरा के हो भन्दा हुन्डाईको लोगो चाहिँ स्टेरिङबाट गायब भएको छ। अब जसरी आयोनिक अनि यो क्रेटा इलेक्ट्रिकमा जसरी यसको बिचबाट लोगो गायब भएको थियो हुन्डाईको एच, अब यो चारवटा थोप्ला यो चाहिँ यसको मिनिङ पनि हुन चाहिँ एच नै हो रे कम्पनीका अनुसार। यो चाहिँ अब सबै गाडीहरूमा यो स्टेरिङ प्रयोग भएर आउँछ। यो अलिकति एकदम सार्प छ स्टेरिङ। अनि यसमा यो प्याडल सिफ्टरको पनि प्रयोग गरिएको छ। यो प्याडल सिफ्टर पनि आरपिएम बुस्ट गर्नको लागि एकदमै युजफुल छ। अलिकति यो ड्राइभिङमा पावर, फन, यो सब चिजका लागि चाहिँ यो प्याडल सिफ्टरले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्ने देखियो।
अहिले नेपाली बजारमा बिक्री भइरहेको क्रेटा जस्तै देखिन्छ, होइन, अझ क्रेटाभन्दा बढी मोडर्न र स्पोर्टी छ। यो तलको स्किड प्लेट हेर्नुहोस्, यो फ्रन्ट बम्पर निकै मस्कुलिन छ। यसको जुन डिजाइन छ, यसको कलर छ, झट्ट हेर्दा एउटा स्पोर्टी एसयुभीको फिल दिनका लागि काफी छ। तल्लो पार्टमा पनि एयर ड्याम पाउनुहुन्छ भने माथिको जुन ग्रिल छ, ग्रिल पनि नयाँ र मोडर्न छ। एलइडी लाइटको प्रयोग, डे टाइम रनिङ लाइट हो यो, तपाईँ देख्न सक्नुहुन्छ कति वारपार दिएको छ भने यहाँ पनि तपाईँ हेडलाइट क्लस्टर र माथि टर्न इन्डिकेटर लगायतका इन्डिकेटरहरूको लागि क्लस्टर पाउनुहुन्छ। यो वारपार बल्ने भएको कारणले गर्दा यसको डे टाइम रनिङ लाइट चाहिँ क्रेटाबाटै प्रेरित छ भनेर भन्न सकिन्छ। हुन्डाईको एलुमिनेटेड लोगो छ यहाँ, निकै आकर्षक देखिन्छ। यसको जुन अगाडिको बोनेट छ, बोनेटको डिजाइन पनि पहिलाको भन्दा पृथक छ। तपाईँ देख्न सक्नुहुन्छ यो बिचमा कटहरू लागेको छ, अलिकति उठेको छ भने साइड साइड पनि कम्प्लिटली चेन्ज छ। हुन्डाईले 2019मा ल्याएको भेन्यूको तुलनामा यसको फ्रन्ट लुक्स बिल्कुलै फरक छ, निकै नयाँ छ र निकै मोडर्न र स्टाइलिस छ। अगाडि त चेन्ज भयो, अब पछाडि कति चेन्ज अथवा साइडमा कति चेन्ज भन्ने कुरा छ नि, साइडमा पनि व्यापक चेन्ज छ। पहिलो कुरा तपाईँ व्हिल आर्क कम्प्लिटली चेन्ज छ। पहिलाको व्हिल आर्क यो यस्तो छैन, एकदम रेगुलर गाडीमा हुने जस्तो छ। यसको व्हिल आर्कको बनोट कम्प्लिट चेन्ज छ। व्हिल पनि तपाईँ कम्प्लिट चेन्ज पाउनुहुन्छ। पहिलोचोटि भेन्यूमा व्हिल आर्कमा पनि सेन्सरको प्रयोग गरिएको छ। यो व्हिल आर्कको माथिल्लो पार्ट जुन छ, यो पार्टको बनोट पनि पहिलाको तुलनामा बिल्कुलै फरक छ। ओआरबिएमको डिजाइनमा परिवर्तन गरिएको छ भने डोर ह्यान्डललाई बडी कलरबाट अलग गरिएको छ। बडी क्ल्याडिङ पहिलाको जस्तै छ, पहिलाको भन्दा अझ बाक्लो छ जस्तो देखिन्छ। बडी क्ल्याडिङमा पनि तपाईँ कम्प्लिटली चेन्ज पाउनुहुन्छ। ढोकाको पनि बनोटमा कम्पनीले पूर्ण रूपमा काम गरेको छ र यसलाई पृथक बनाउन प्रयास गरेको छ। अझ पछाडिको सेक्सनमा तपाईँ आउनुहुन्छ भने यहाँ पनि हेर, यहाँदेखिबाट फेरि अर्को एउटा राम्रो कटको प्रयोग गरिएको छ, जुन डिजाइनले चाहिँ स्पोर्टिनेसलाई क्यारी गर्छ। यसमा व्हिल आर्कको बनोट पनि अलि गजबले बनाइएको छ। यो ढोकाको र यसको पार्टलाई जसरी म्याच गरिएको छ, पछिल्लो दिनमा भेन्यू बिल्कुल नयाँ लाग्छ। यो पार्ट हेर्नुहोस्, यो अर्को एउटा भेन्यूमा प्रयोग भएको नौलो र मोडर्न पार्ट हो। यो पार्टको तपाईँ हेर्नुभयो भने यहाँ भेन्यूलाई म्याचिङ गरिएको छ, कलर डिफ्रेन्सिएट गरिएको छ, यो क्वार्टर ग्लासको डिजाइनमा परिवर्तन गरिएको छ। भनिसकेपछि समग्रमा साइड बडी प्रोफाइलमा पनि नयाँ भेन्यू बिल्कुलै नयाँ लाग्छ। जसरी अगाडि र साइडमा बिल्कुलै नयाँ छ, पछाडि पनि बिल्कुलै नयाँ पाउनुहुन्छ भेन्यू। यो रियर वाइपरको प्रयोग एकदमै गजबसँग गरिएको छ। यो स्पोइलर अलिकति बाहिर आएको छ, हाई माउन्ट ब्रेक लाइट छ, सार्क फिन एन्टिना। यो यसको माथिल्लो क्लस्टरको डिजाइन निकै स्पोर्टी, एकदम टलर स्पोर्टीको फिल आउँछ यहाँ। अनि यो कनेक्टेड लाइट बार छ, यहाँ भेन्यूलाई म्याचिङ गरिएको छ। यो टर्बो इन्जिन हो, 1.0 लिटर टर्बोको म्याचिङ तपाईँ यहाँ पाउनुहुन्छ। तल्लो पार्टमा जुन स्किड छ, स्किड प्लेट, यो स्किड प्लेटको प्रयोग अहिले नै मैले भने नि, जसरी अगाडिबाट थप स्पोर्टीका लागि काम गरेको छ, पछाडिको डिजाइनमा पनि स्पोर्टीका लागि थप काम भएको तपाईँ पाउनुहुन्छ। रिफ्लेक्टर लाइटहरूको प्रयोग पनि एकदम गजबले छ। सेन्सरको सङ्ख्या यो टप एन्ड भएको कारणले गर्दा धेरै छ। अब धेरैको चासो रहन्छ बुट। भेन्यू योभन्दा अगाडि पनि 375 लिटरको बुट स्पेस भएको गाडी हो, अहिले पनि 375लाई कन्टिन्युस दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो केही सामानहरू छ, सँगसँगै spare tyre, full size spare tyre यहाँ छ। बुट स्पेसमा पनि तपाईँ स्पिकर पाउनुहुन्छ, यो बसको स्पिकर हो, मजाले यहाँ स्पिकर छ। भनेको साउन्डमा चाहिँ खास काम गरेको छ कम्पनीले। यसको म्युजिक सिस्टम, यसको यो गाडीलाई नै थिएटर फिल दिनका लागि कम्पनीले काम गरेको छ। 8वटा बसको स्पिकर यो इन्टायर गाडीभित्र प्रयोग भएको छ। अहिले म यसको ड्राइभिङ सिटमा छु, तपाईँ देख्न सक्नुहुन्छ यो ड्राइभिङ सिटको जुन बनोट छ यो निकै कम्फर्टेबल छ। यो ब्याकमा पनि ठ्याक्क तपाईँ सपोर्ट पाइरहनु भएको छ भने तल जुन कम्मर छ त्यो कम्मरको माथिल्लो पार्टमा पनि तपाईँ सपोर्ट पाउनुहुन्छ। भेन्टिलेटेड सिट हो, जसका कारणले गर्दा गर्मी ठाउँमा गएर तपाईँले चलाउनु पऱ्यो भने पनि कुनै समस्या हुँदैन। मजाले एसी चलाएर सिटमा चाहिँ ब्लो गरेर तपाईँ चलाउन सक्नुहुन्छ। अब यो ड्राइभिङ सिटमा बसिसकेपछि कतिको ह्यान्डी छ त गाडी भन्ने कुराहरू हेर्ने हो। गाडी एकदमै ह्यान्डी छ। यो डी कट स्टेरिङ नयाँ व्हिल छ, यो व्हिल एकदम आकर्षक छ। ड्यासबोर्ड अगाडिको टक्क हेर्दाखेरि देखिने भिजिबल कुरा हो। यो ड्यासबोर्डको बनोट मेटेरियलका हिसाबले पहिलाकै मेटेरियलले कन्टिन्यू पाएको छ, बिचमा एउटा नयाँ चिज थपिएको छ। इन्ट्रेस्टिङ के छ भने यो एसी भेन्टदेखि यो एसी भेन्टको बिचको जुन पार्ट छ यसलाई चाहिँ एच सेपमा डिजाइन गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एच सेपमा डिजाइन भएको हो। यसको गियर नब अलि इन्ट्रेस्टिङ छ। यो अटोमेटिक भेरिएन्ट हो, त्यो भएको कारणले यसमा अब अटोमेटिक गियर बक्स हुने भयो। अनि parking, rear, neutral and drive यति नै छ यसमा भने यो जुन सेन्टर कन्सोल, यहाँ आर्मरेस्ट अलिकति युनिक छ। सेन्टर कन्सोलमा बिचमा दुईटा कप होल्डर सहितको सेन्टर कन्सोल छ। यो निकै स्मार्ट मुभ छ हुन्डाईको। अटोमेटिक पार्किङ ब्रेक पहिला जस्तो घड्याक्क तानिरहनु पर्दैन, पहिला सबै भेरिएन्टमा घड्याक्क तान्नु पर्थ्यो। अब यो अटोमेटिक पार्किङ ब्रेक आएको छ। अटो होल्डको सुविधा पनि चालकले पाउँछन्, त्यसको प्रयोग पनि यहीँबाट गर्न पाइन्छ। इभीकै जस्तो यो ड्राइभिङ मोड सेलेक्सन गर्न मिल्छ यहाँ। यसमा चाहिँ ट्र्याक्सन पनि यहीँ दिएको छ। बिचको बटन चाहिँ ट्र्याक्सनको बटन हो भने ड्राइभ मोडको लागि चाहिँ रोटरी यो डायललाई चाहिँ चलाउनु पर्ने हुन्छ। तिनवटा ड्राइभिङ मोड छ, इको, नर्मल र स्पोर्ट्स। यो एकदम सहज तरिकाले ह्यान्डल गर्न सकिन्छ। एसीको यो क्लस्टर हो। यो क्लस्टरमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि अटोमेटिक एसी यसमा तपाईँ पाउनुहुन्छ। यो बटनबाट चाहिँ एसीको जुन टेम्परेचर छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भने यो बटनबाट चाहिँ तपाईँ यसको ब्लो, कत्रो ब्लो गर्ने हो त्यो ब्लो सेलेक्ट गर्न सक्नुहुन्छ। आफूलाई जत्रो चाहिन्छ त्यत्रै लाउन सकिन्छ। यो एसी भेन्टको बनोट पनि अलिकति पृथक छ, पहिलाको जस्तो छैन, बिल्कुलै नयाँ डिजाइनमा एसी भेन्टलाई दिएको छ। सबैभन्दा ठुलो र एकदमै ठुलो चेन्जेस अर्को एउटा क्लस्टर, यो इन्स्ट्रुमेन्ट क्लस्टर र इन्फर्मेसन डिस्प्लेको हो। यसमा चाहिँ 12.3 इन्चको दुईटा स्क्रिनलाई साथमा जोडेर तयार गरिएको छ। भनिसकेपछि समग्रमा क्याबिनमा कम्पनीले निकै ठुलो परिवर्तन गरेको छ। यहाँ युएसबी पोर्ट चाहिँ अहिले आउँदैन, हटेछ। यहाँ 12 भोल्ट सकेट छ भनेदेखि दुईवटा टाइप सी चार्जरको प्रयोग तपाईँ यहाँ गर्न सक्नुहुन्छ। यहाँ यो वायरलेस चार्जर छ, यो अलिकति लुकाएको जसरी बनाइएको छ, तर स्मार्ट मुभ छ यो हुन्डाईको। जसो तपाईँ देख्न सक्नुहुन्छ, मैले यो मोबाइललाई यहाँ यसरी टक्क राख्न सक्छु। यो मोबाइललाई ग्रिप सहितको छ, त्यो भएको कारणले गर्दा ट्रेमा राखेको फिल हुन्छ। ग्लोभ बक्स चाहिँ पहिलाको जस्तै छ, सेम हो, यो खास चेन्ज छैन। यतापट्टि तपाईँ केही सानो सामानहरू राख्ने स्पेस पाउनुहुन्छ। त्यति धेरै ठुलो सामानहरू त यहाँ अट्दैन, तर सानै भए पनि यहाँ सामान राख्ने ठाउँ पनि तपाईँसँग छ। ढोकाको स्पेसहरूमा केही बोतलहरू तपाईँले सजिलै राख्न सक्नुहुन्छ। स्टेरिङ व्हिलमा प्रयोग भएको बटनहरू चाहिँ एकदमै इजी र ह्यान्डी छ। यसले चाहिँ भोइस कमान्ड पनि धेरै हदसम्म मान्ने भएको कारणले गर्दा यो भोइस कमान्डका लागि पनि यो निकै युजफुल छ। Please open the sunroof.
Opening the sunroof.
Yeah. पछाडिको मान्छेका लागि यो गाडी कतिको सहज छ भन्ने कुरा पनि हेर्नु पऱ्यो नि गाडी किनेपछि, होइन? किन भन्दा गाडीमा त फ्यामिली नै लिएर यात्रा गर्नुपर्छ, त्यो भएको कारणले पछाडिको कम्फर्टका बारेमा अलिकति कुरा गरौँ न। यो चाहिँ 60-40मा फोल्ड भयो यो रियर सिट भनेको, यो फोल्ड रियर सिट छ, पहिला त्यो सुविधा थिएन। यसको हेडरेस्टहरू निकै गजबले तयार गरेको छ कम्पनीले, देख्न सक्नुहुन्छ। यसरी टक्क बस्दाखेरि तपाईँको आफ्नो हाइट अनुसार मिलाएर मजाले आरामदायी तरिकाले तपाईँ यसमा यात्रा गर्न सक्नुहुन्छ। यदि तपाईँसँग पाँचजना तिनजना पछाडि छैन र दुईजना मात्रै छ भने यो आर्मरेस्ट एकदमै सफ्ट छ। यो भेगन लेदर हो, यो लेदरै त होइन, तर रेक्जिन हो भन्नु न अझ, यो भेगन लेदर हो। त एकदमै स्मार्टली यसको डिजाइन गरिएको छ। दुईवटा कप होल्डर राख्न सक्नुहुन्छ तपाईँ यहाँ। तिनैजनाका लागि 3 पिन यो सिट बेल्टको प्रयोग गरिएको छ। तुलनात्मक रूपमा यो बेन्च सिट हो, तर निकै कम्फर्टेबल लाग्छ। अनि विन्डोजको कन्ट्रोलहरू यहीँ छ, डेडिकेटेड एसी भेन्ट छ पछाडि पनि, दुईवटा चार्जर पछाडि पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। भनिसकेपछि यसको अर्को महत्त्वपूर्ण कम्पनीले गरेको चेन्जेस के हो भन्दाखेरि यसको लेग स्पेसमा भयङ्कर सुधार गरिएको छ। यसको पहिला लेग स्पेस चाहिँ भेन्यूको सबैभन्दा ठुलो कमजोरी नै लेग स्पेस थियो। भित्र एकदमै कम लेग स्पेस भएको कारणले गर्दा अगाडिको सिटमा ठोक्किने चान्सेस धेरै थियो, तर यो यसमा हटाइएको छ। यो मजाले तपाईँ लामो लेग स्पेस पाउनुहुन्छ। मेरो यो आफ्नै ड्राइभिङ पोस्चर हो, त्यो अनुसार यसमा टन्नै लेग स्पेस छ। हेडरुमको त कुरै छैन, हेडरुम पनि तपाईँ टन्नै पाउनुहुन्छ। समग्रमा हुन्डाईले नयाँ भेन्यू गजब तरिकाले ल्याएको छ नेपाली बजारमा।
अब कसरी आउँछ, कति मूल्यमा आउँछ त्यो त अहिले हामी यकिन भन्न सक्दैनौँ, तर गाडीको डिजाइन वाइज र कम्फर्ट र कन्भिनियन्स वाइज धेरै चिजलाई ध्यानमा राखेर तयार गरेको छ। आजको लागि यति नै। अर्को दिन अर्को भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलका लागि मेरो अटो र मेरो अटोका सम्पूर्ण डिजिटल प्लेटफर्महरूलाई फलो गर्दै गर्नुहोला। समाचार पढ्न चाहिँ meroauto.com नभुल्नुहोला। नमस्ते।